नानी नाम भनिदेऊ त। कति वर्षको भयो नानी? अनि कति कक्षामा पढ्छौ? तिमी नाचेको गीत लालाजीको डिरेक्टर विनोद भण्डारीले पनि तिमीलाई सम्झेको छ भन्नुभएको छ, के भन्न चाहन्छौ? यति राम्रो नाच्ने छोरीलाई जन्म दिने आमा को होला भनेर पनि सोध्नु भएको थियो।
के भयो के भयो अरू बिरामी भएको भई भएको भई गरी 5-6 वर्षसम्म त्यहाँबाट ठुलो हुँदै भयो, बल्ल चाल पाएँ बाबु।
तपाईँहरूको यो घर खोइ कसरी चलिरहेछ, आर्थिक अवस्था के कस्तो? नानीको नाच्ने मात्रै होइन, गीत गाउने क्षमता पनि अब्बल रहेछ। यही नानीको नाचलाई, नृत्यलाई सम्मान गरेर दिनुभएको सहयोग हस्तान्तरण गर्न गइरहेको छु। नमस्ते साथीहरू, तपाईँहरूले टिकटकमा एकदमै धेरै मन पराउनु भएको सानी नानी, उहाँको बारेमा धेरैजनाले जिज्ञासा राख्नु भएको थियो। मलाई 1500 भन्दा बढी व्यक्तिहरूले सोध्नु भएको थियो कि नानीको नाम के हो, नानीको घर कहाँ हो, नानी कति वर्षकै भइन् र नानीले कति कक्षामा पढ्छिन् भन्ने जस्ता विविध प्रश्नहरूको उत्तरको लागि चाहिँ आज म नानीकै घरमा आइपुगेर नानीसँग नै ती प्रश्नहरूको उत्तर नानीकै मुखबाट तपाईँहरूलाई दिलाउने प्रयास गर्नेछु। र आज चाहिँ म नानीकै घरमा आइपुगेको छु। नानीको पारिवारिक पृष्ठभूमि कस्तो छ, नानी चाहिँ कस्तो परिवारकी हुन् भनेर पनि धेरैजनाले जिज्ञासा राख्नु भएको थियो। र नानीको नृत्य हेरिसकेपछि नानीको नृत्यलाई धेरै मन पराएर एक दुईजना साथीहरूले सहयोग पनि गर्नुभएको छ र त्यो सहयोग पनि लिएर म नानीको घरमा आइपुगेको छु। ढिला नगरी म नानीलाई स्वागत गर्न गइरहेको छु। नानी स्वागत छ तिमीलाई, सबैजनाले मन पराउनु भएको छ। नानी नाम भनिदेऊ त।
बालिका नेपाली।
कति वर्षको भयो नानी?
12।
अनि कति कक्षामा पढ्छौ?
6।
अनि तिमी नाचेको त धेरैजनाले मन पराइदिनु भयो, धेरैजनाले नानीसम्म सबैले माया गर्नुभएको छ है भनेर पुऱ्याइदिनु होला सर भनेर चाहिँ म अहिले यहाँसम्म आएको छु है। तिमी नाचेको गीत लालाजीको डिरेक्टर विनोद भण्डारीले पनि तिमीलाई सम्झेको छ भन्नुभएको छ, के भन्न चाहन्छौ?
धन्यवाद भन्न चाहन्छु।
अनि सबैले मन पराउनु भएको छ, अनि सबैले नानीको लागि भनेर सहयोग पनि गर्नुभएको छ। नानीको ड्रेस किनिदिनु होला, झोला किनिदिनु होला है, नानीले चाहिँ लाउँदाखेरि नाच्दाखेरि लगाउने राम्रो ड्रेस किनिदिनु होला भनेर पनि भन्नुभएको छ। सबैजनाले माया गर्नुभएको छ, नानीले चाहिँ कति राम्रो नाचेको भन्नुभएको छ। ती सबैलाई तिमी के भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले मलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
नानीले पनि सबैलाई धेरै धेरै धन्यवाद भनिसकेकी छिन्। तपाईँहरू जसले मलाई सोध्नु भएको थियो नानीको नाम के हो, नानीको कति कक्षामा पढ्छिन्, उमेर के हो भनेर सोध्नु भएको थियो, अब नानीकै मुखबाट तपाईँहरूले थाहा पाइसक्नुभयो। म आमासँग पनि कुरा गर्न चाहन्छु। यति राम्रो नाच्ने नानी छोरीलाई जन्म दिने आमासँग पनि म केही कुराहरू सोध्न चाहन्छु। स्वागत छ हजुरलाई।
बाबु नमस्ते छ, मेरो छोरीलाई राम्रो उसमा नाच्याको राम्रो ऊ आछ, मलाई खुसी लाग्छ, राम्रोमा गरिदिनु होला।
अब हजुरको छोरी त भाइरल भइन् है, सबैजनाले मन पराइदिनु भएको छ, सबैजनाले माया गर्नुभएको छ, कति राम्री, कति यस्तो सानै मान्छे भएर पनि नाच्ने भन्नुभएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सहयोग पनि गर्नुभएको छ फेरि नानीको नृत्य देखेर धेरै थोरैले।
राम्रो उहाँले एकदम राम्रो होस्, उहाँले जस्तै मेरो छोरीलाई उ गर्नु भएको छ त्यस्तै राम्रो हुँदै जाओस्, मेरो छोरीलाई पनि राम्रो होस्। सानी छि भर्नै पनि सकिनी, के भयो के भयो सानोमा
हजुर, जस्तो यो नानीको उमेर अनुसार चाहिँ नानी अलि सानै रहेछिन् है। नानी अब 12 वर्षको उमेर भनिन्, तर हेर्दाखेरि चाहिँ अब 7-8 वर्षको हो कि जस्तो देखेकी छिन्। यो भएको चाहिँ के कसरी भयो यस्तो अलिकति बताइदिन सक्नुहुन्छ?
बच्चामा जो सानो थिए त्यहाँबाट अब बढ्नै सकिने, के भयो के भयो अरू बिरामी भएको भई भएको भई गरी 5-6 वर्षसम्म त्यहाँबाट ठुलो हुँदै भयो नि, के भयो के भयो त्यहाँबाट अब आफ्नो बाटो फेरि त्यस्तै ऊ भएर पछाडि भाइ जन्मिएपछि फेरि त्यो बेठाले अलि छोड्दै गयो।
हजुर हजुर।
अन्त फेरि मोर्चिकेर भने त फेरि टाठी टाठी हुँदै गई, र अब त अलि नाच्ने जस्तो पनि भयो कि हट तपाईँहरूले राम्रो गरिदिनु होला के बाबु। अब मैले त के भन्नु छ र,
अनि ठिक छ, मैले राम्रो गरिदिनु भन्दा नि मैले त अब नानीको नाचेको थिइन् र अब स्कुलमा नाचेको थिइन् र नानीको भिडियो खिचेर राखिदिएँ। सबैजनाले मन पराइदिनु भयो, धेरै नेपाली दर्शकहरूले मन पराइदिनु भएको छ। मलाई धन्यवाद भन्दा पनि उहाँहरूलाई चाहिँ धन्यवाद भन्नुपर्छ है। अब वास्तवमा उहाँहरूले चाहिँ जान्न चाहिँ के खोज्नु भएको थियो भनेपछि नानीको उमेर कति भयो, नानीले कति कक्षामा पढ्छिन् भन्ने कुराहरू चाहिँ जान्न खोज्नु भएको थियो।
उहाँहरूले पनि
त्यो भएको भएर चाहिँ मैले अब सबैलाई प्रश्नको उत्तर दिन अलि असमर्थ भएको कारणले एउटा भिडियो बनाउँछु भनेर म नानीको घरसम्म पनि आएँ र नानीलाई केही सहयोग पनि गर्नुभएको छ, त्यो सहयोग पनि दिनुपर्छ भनेर म आएको। वास्तवमा नानी चाहिँ अब जो सानोमा चाहिँ नानी धेरै बिरामी भएर यस्तो भयो।
सानोमा त बिरामी भएको भई भएको भई भई आजकल भोलि अब मोर्चिकेर भने फेरि अहिले यस्तो भएको छ के अब नाच्नमा उ गर्छ, अब घर पनि नाच्दा नाच्दैन भने एक्कासी कहाँबाट नाच्छ कहाँबाट नाच्छ हट फोटो हेर्छु, मलाई त के थाहा यस्तो अनुभव
हजुर भनेपछि तपाईँको अगाडि नानी नाच्दैनन्, तपाईँले त्यो भिडियो पनि नानी मेरो छोरी नाच्ने रहेछ भनेर पनि सामाजिक सञ्जालमा पोस्ट गरेपछि भाइरल भयो, त्यहाँबाट थाहा पाउनुभयो
नाच्दैन। हजुर बल्ल चाल पाएँ बाबु।
हो। भनेपछि घरमा कहिलेकाहीँ नाच्दिनन् पूजा आजा यताउता हुँदाखेरि?
अँ नाचे देखेको छैन, नाच्न त नाचिदियो र अब म कामको काम अन्त कहाँ नाची कहाँ नाची देख्दैन थियो, बल्ल देखेँ बाबुले त्यहाँ हालिदियो भने
ए भनेपछि आमाको अगाडि चाहिँ नानी नाच्ने रहन्छन्।
नाच्दैन।
ठिकै छ, अब सबैजनाले मन पराइदिनु भएको छ। नानीलाई आफ्नो फ्यामिलीको अगाडि, आफ्नो आमा बुवाको अगाडि नाच नदेखाए पनि संसारलाई नाच देखाएर चाहिँ सबैले मन पराइदिनु भएको छ। सबैले चाहिँ माया गर्नु भएको छ नानीलाई। तपाईँको घरमा कतिजना हुनुहुन्छ?
हामी सासू हुनुहुन्थ्यो, सासू पोतिर हुनुहुन्छ, जेठो छोरासित हुनुहुन्छ, पहिले मसित हुनुहुन्थ्यो र अहिले जेठ छोरासित हुनुहुन्छ।
पतेर भन्नाले कोसँग बस्नुहुन्छ?
अहिले चारम नानी छौँ घरमा, इन्डिया हुनुहुन्छ,
ए भनेपछि यहाँको घरको नानीको बुवा चाहिँ इन्डियामा हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ,
के काम गर्नुहुन्छ इन्डियामा?
यसो होटल लाइनमा गर्नुहुन्छ।
होटल लाइनमा गर्नुहुन्छ। ए अनि अन्टी तपाईँहरूको यो घर खोइ कसरी चलिरहेछ, आर्थिक अवस्था के कस्तो छ, यहाँ सोध्न भन्नुभएको थियो कि घरको नानीको पारिवारिक पृष्ठभूमि के कस्तो छ भनेर पनि सोध्नु भन्नुभएको थियो। त्यो भएको भएर यसो बताइदिनु न के कस्तो छ, उहाँहरूको प्रश्नको जिज्ञासा चाहिँ अब तपाईँबाट नै उहाँहरूलाई उत्तर दिनुपर्छ है।
घरको त बाबु एक्लै हो कमाउने, अब ठिकै छ, उही लाउन खान ठिक
जे भए पनि घरमा आय स्रोत भनेको इन्डिया गएर कमाएर मात्रै हो है, दायाँ बायाँ अरू केही छैन।
त्यही हो।
नानीको दिदी छन् कि बहिनी छन्?
दिदी छ,
दिदी हुनुहुन्छ। अनि भाइ हो नानीको?
भाइ हो,
ए नानी चाहिँ माइली चाहिँ त्यसो भए।
यो मैले भने नि कान्छी भने नि यही हो।
ए त्यही त, नानीको नाच राम्रो लागेर धेरैजनाले घर परिवारसम्मै गएर नानीको पारिवारिक पृष्ठभूमि के कस्तो छ सोध्नु पर्यो, नानीलाई चाहिँ अझ ल्याउनु पर्यो भन्नुभएर म चाहिँ ठिकै छ, अब सबैले माया गरिसके पछाडि म त्यहाँसम्म पुग्नै पर्छ। मैले नानी यसरी यहाँसम्म पुग्लिन् भनेर त मैले हालेको थिएन, नानी राम्रो नाचेको थिइन् र स्कुलमा राम्रो नृत्य थियो र नानीको, अनि मैले खिचेर राखिदिएँ। राखिदिएपछि धेरैजनाले मन पराउनु भयो र धेरैजनाले मलाई प्रश्न गरिसकेपछि सानी नानी यति राम्री नानी यसरी नाच्ने कहाँकी हुन्, कति वर्षकी भइन् भन्ने जिज्ञासाहरू थियो। नानीको पारिवारिक पृष्ठभूमि के कस्तो थियो भनेर म वास्तवमा आएको थिएँ। त्यसको लागि पनि अब सबभन्दा पहिले त तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नानीलाई यति धेरै माया गरिदिनु भयो। नानीको आउँदा दिनमा पनि अरू भिडियोहरू पनि अवश्य पनि आउनेछ, अझै माया गर्दै जानुहोला। नानीको नाम पनि थाहा पाइसक्नुभयो र नानीको एड्रेस भन्नुपर्दाखेरि चाहिँ माण्डवी गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत यो उदयपुरकोट भन्ने ठाउँमा पर्छ। यो प्युठान जिल्ला अन्तर्गत रहेको माण्डवी गाउँपालिकामा पर्छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि नानीसँगै म कुरा गर्न चाहन्छु। नानी,
हजुर,
तिमीलाई छ नि यो लालाजी गीतको डिरेक्टर विनोद भण्डारीले उहाँलाई गएर चाहिँ उहाँले धेरै माया गर्नुहुन्छ, उहाँले धेरै सम्झिनु भएको छ, नानीसम्म पुर्याइदिनु भनेर म आएको है। के भन्न चाहन्छु उहाँ स्पेसली तिमी नानी नाचेको जुन लालाजी गीत छ उहाँको डिरेक्टरलाई
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अबदेखि माया गरिदिनु होला।
अबदेखि कि अझै माया गरिदिनु होला?
अझै।
अझै तिमीसँग नाच्ने बाहेक अरू केही अरू प्रतिभा छ कि छैन?
हजुर,
गीतहरू गाउने अरू प्रतिभा छ कि छैन? गीत गाउन सक्छौ?
अलिअलि सक्छु।
एउटा गीत गाएर सुनाउ त।
आए म त अमेरिका तल बाटो हुँदै, गाउँ सम्झेर देश सम्झेर घर सम्झेर रुँदै, कहिले नि डुले बाटो कहिले नि जङ्गलमा तिम्रो आशीर्वादले सुनेको सल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले सुनेको सल मङ्गल, सोचे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश, सोचे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश। Thank you.
नानीको नृत्य मात्रै होइन, गीत गाउने कला पनि राम्रो रहेछ, तपाईँहरूले देखिसक्नुभयो। नानीको प्रतिभा एउटा मात्रै नभएर मल्टी ट्यालेन्ट रहेछन्, गीत पनि राम्रो गाइन्। सम्भवतः नानीले यो गीत खेम सेन्चुरीको गीत हुनुपर्छ, यो गीत गाएर नानीको आफ्नो अरू एक्स्ट्रा प्रतिभा पनि हामीलाई देखाइसकेकी छिन्। मल्टी ट्यालेन्ट र एउटा नृत्य मात्रै नभएर गीत पनि गाउन पोख्त सानी नानी सबैले माया गरिदिनु भएको छ, सबैले अझ धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु। आन्टीलाई म फेरि प्रश्न सोध्न चाहन्छु, नानीले त यस्तो राम्रो गीत पनि गाउने रहेछिन्, तपाईँलाई थाहा थियो नानीले गीत गाउँछिन् भनेर?
गीत गाएको त थाहा थियो बाबु, गीत घरमा
गीत गाएको थाहा थियो? नाचेको त नानीले तपाईँको अगाडि नाचेनन् है, गीत गाएको चाहिँ थाहा थियो गीत गाउँछिन् भनेर।
गीत भएर गिदाउँदै हिँड्छ।
हो, वनपात जाँदा पनि गीत गाउँथिन् होला।
हजुर, गिदाउँदै हिँड्छ कि त्यहाँनिर बाहिर भित्र गर्दा पनि।
ठिक छ, फेरि हामी नानीको अर्को गीत सुन्छौँ। अर्को गीत पनि नानीले गाउँछु भनेकी छिन्।
सानो सानो घर छ मेरो लुद्रापुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् कि गाउँमा। नखाम कसम नलाम माया टाढा हुनलाई ए साइले ए साइले मसँगै जान्छौ र मैले छोको खान्छु र। ए
ठिक छ, नानीले गीत प्राय नसुन्ने भएर पनि होला लिरिक्समा चाहिँ अलिकति गीतको शब्दमा केही कन्फ्युजन भएकी छिन्, तर पनि ठिक छ। नानीको विशेष गरी नृत्य चाहिँ राम्रो नै छ, हामीले भन्नै पर्दैन, तपाईँहरू देखिसक्नु भएको छ। नानीको यो प्रतिभालाई हामी तपाईँहरूको रिक्वेस्ट अनि तपाईँहरूले दिएको मायाले गर्दाखेरि म यहाँसम्म आइपुगेँ। धेरैजनाको रिक्वेस्ट आइसके पछाडि चाहिँ म नानीसम्म पुग्नुपर्छ, जसरी भए पनि नानीको वास्तविक ठेगाना, वास्तविक कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी गराउनुपर्छ भनेर नै म आज यो भिडियो तपाईँहरूको माझमा प्रस्तुत गरिरहेको छु। म चाहिँ अब नानीलाई तपाईँहरूकै माया, तपाईँहरूले नानीको नाचलाई, नृत्यलाई सम्मान गरेर दिनुभएको सहयोग हस्तान्तरण गर्न गइरहेको छु। र धेरैजनाले नानीलाई मन पराइदिनु भयो, नानीलाई माया गरेर धेरै सामु पुर्याइदिनु भयो, त्यसको लागि त तपाईँहरूप्रति आभारी नै छु। र नानीलाई चाहिँ दुई चारजनाले नानीको प्रतिभालाई सम्मान गरेर ल सर नानीसम्म पुर्याइदिनु होला भनेर जसले मलाई विश्वास गरेर नानीलाई सहयोग गर्नुभएको छ, त्यो सहयोग चाहिँ म आज नानीको हातमा सुम्पिन गइरहेको छु। र नानीको लागि चाहिँ विशेष गरी पैसा दिनुभन्दा पनि नानीलाई ड्रेस, नानीलाई चाहिँ स्कुल ब्याग, जुत्ता र त्यसै गरी नानीले नाच्दाखेरि लगाउने राम्रो एउटा ड्रेस किनिदिनु होला भन्नुभएको थियो। त्यसको लागि पनि मैले अर्डर गरिसकेको छु, त्यसको लागि पनि मैले पैसा दिइसकेको छु, त्यो पनि आउने नै छ। र त्यो ड्रेस आइसके पछाडि चाहिँ हामीले नानीको फेरि त्यो ड्रेस हस्तान्तरण गरेको छुट्टै भिडियो बनाउनेछौँ। र अहिले चाहिँ म नानीलाई तपाईँहरूकै सहयोगले प्राप्त भएको यो रकम छ, यो रकम चाहिँ म नानीलाई हस्तान्तरण गर्न गइरहेको छु। यसमा चाहिँ अहिले नानीलाई 5000 जति आएको छ र यो नानीको हातमा मैले दिन गइरहेको छु। तपाईँहरूले धेरै माया गरिदिनु भयो, धेरै माया गरेर नानीलाई सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद। यो पैसाले चाहिँ नानीलाई केही नभए पनि नानीको किताब कपी किन्नलाई धेरै सपोर्ट पुग्नेछ र नानीको स्कुलका खर्चहरू, टिफिनका खर्चहरू चाहिँ यो रकमले जुटाउनेछ, यति आशा गर्न चाहन्छु। र नानीलाई म यो रकम दिन गइरहेको छु। नानी, यो माया गरेर दर्शकहरूले दिनुभएको यो रकम तिम्रो लागि है त, यहाँनिर 5000 रुपियाँ छ। ल यो गन त, गन पारी क्यामेरामा हेरेर गन है, दर्शकहरूले दिनुभएको
1 2 3 4 5000 छ ठ्याक्कै।
5000 छ है। के भन्न चाहन्छु, यस्तो माया गरेर सानी नानी, क्युटी नानी भनेर यति रकम दिनुभएको छ। अझ स्कुल ड्रेसहरूको लागि त मैले अर्डर गरिसकेको छु, त्यो पनि आउँछ है। के भन्न चाहन्छौ त?
धेरै धेरै धन्यवाद। यसरी नै मलाई माया गर्दै जानुहोला।
ओके, नानीले पनि तपाईँहरूलाई जसले सहयोग गर्नुभयो र जसले चाहिँ नानीको भिडियोमा कमेन्ट सेयर गरेर सहयोग गर्नुभयो, साथ दिनुभयो, उहाँहरूलाई नानीकै मुखबाट मैले धन्यवाद तपाईँहरूलाई प्रकट गरिसकेको छु। र म त झन् तपाईँहरूप्रति आभारी नै छु, किनभने म त एउटा माध्यम मात्रै थिएँ, मेरो आइडीबाट यो पोस्ट गरेको थिएँ नानीको नाच राम्रो लागेर। मेरो जस्तै सोच तपाईँहरूको पनि आयो, नानीको भिडियो गाउँमा मात्रै होइन, स्कुलमा मात्रै होइन, सबैले हेर्नुपर्छ है, यतिको नृत्य चाहिँ सबैले देख्नुपर्छ भनेर जुन हिसाबले मैले भिडियो बनाएको थिएँ, जुन पोस्ट गरेको थिएँ, यो पनि मेरो जस्तै सोच तपाईँहरूको आएर पनि तपाईँहरूले सेयर गरिदिनु भयो, माया गरिदिनु भयो। यसको लागि तपाईँहरूले नानीलाई आर्थिक सहयोग नै नगरे पनि जुन लाइक, कमेन्ट र सेयर गरेर सहयोग गर्नुभएको छ, यो पनि आभारी, मनैदेखि हामी आभारी छौँ। र म आमासँग कुरा गर्न चाहन्छु, नानीको आमासँग। धेरैजनाले माया गरेर नानीलाई आर्थिक सहयोग पनि गर्नुभयो, के भन्न चाहनुहुन्छ?
एकदम राम्रो, धेरै धेरै धन्यवाद छ यो यस्तो गर्ने उहरूलाई राम्रो होस् के भनेको छु बाबु।
नानी नाचिन्, नानीलाई सबैले हेर्नुभयो, सहयोगी मनका धनी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नानीलाई सहयोग पनि गर्नुभयो। नानीको स्कुल ड्रेस अनि नानीको नाच्ने ड्रेस पनि आउँदैछ है।
म त यस्तो होला भने सोचै छैन त के बाबु, मलाई यस्तो होला भने सोचै छैन थियो। यो नानी त बाँच्दैन भने जस्तो लाग्थ्यो सानोमा, अहिले यस्तो भई म त छक्कै परेँ।
हजुर, नानीले नै हामीलाई मात्रै होइन, नानीले दुनियाँलाई चकित पारेर अहिले नानीको हातमा नानीले आफ्नो नृत्य प्रस्तुत गरेर पैसा पनि अथवा भनौँ आर्थिक सहयोग पनि प्राप्त गरिन्।
हजुर, यस्तो अहिले त यस्तो भयो, अब अझैसम्म पनि बाँच्ली भन्ने जस्तो त लागेको छैन त। अब यस्तो गरी त अब यस्तो मात्रै म एक्कासी अचम्मै लाग्यो बाबु।
ठिकै छ, नपताउने खोलाले बगाउँछ भने जस्तै नानीलाई सानोमा धेरै बिमारी भएर धेरै डक्टरहरू लगियो, तर पनि ठिक नभएर नानीलाई आमाले भनिसक्नुभयो नानी बाँच्दैन कि भन्ने, तर अहिले नानी ठुली भएर नृत्य प्रस्तुत गरेर दुनियाँलाई चाहिँ भनौँ नृत्य देखाएर तपाईँहरूको मन जितेर नानीले अहिले सानै उमेरमा, यत्तिकै उमेरमा तपाईँहरूबाट सहयोग पनि प्राप्त गर्नुभएको छ। यसको लागि पनि नानीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, मैले तपाईँहरूलाई, म यसरी इन्टरभ्यू लिँदै हिँड्ने मान्छे त होइन, तपाईँहरूको रिक्वेस्ट आइसके पछाडि मैले नानीसँग समय पुगेर तपाईँहरूको रिक्वेस्टलाई मैले मान्नै पर्छ भनेर म यहाँसम्म आएर नानीको भिडियो बनाएँ। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियो सेयर गरिदिनु होला, जसले सहयोग गर्नुभएको छ उहाँसम्म पुगोस्। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले त के भन्ने बाबु, अब यो नानी त राम्रो हुन्छ र राम्रो ऊ होस् त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
हस्,
अब यस्तो गर्ने मान्छेहरूलाई सर हुनुहुन्छ कि को हुनुहुन्छ, म त केही भन्न नि जान्दिनँ बाबु, राम्रो होस्।
ठिकै छ। अनि नानी तिमी के भन्न चाहन्छौ, यति सहयोग गर्नुभएको छ तिमीलाई, तिम्रो नाच राम्रो मानेर?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। सरको आइडीलाई नै फलो गरिदिनु होला।
हस्, thank you. दर्शकबिन तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु, माया गरिदिनु भयो। नानीको अरू भिडियो पनि आउनेछ, नानीलाई चाहिँ अरू नानीको टिकटकमा पनि भिडियो आउनेछ र नानीको ड्रेस अर्डर भइसकेको छ, ड्रेसहरू त्यो अर्डर आइसके पछाडि, प्रिपेयर भएर आइसके पछाडि हामी त्यसको हस्तान्तरणको भिडियो पनि यसै च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि हामीसँग जोडिनु होला, सब्सक्राइब गर्नु होला। Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।